आज हाम्रो बिचमा एकजना पास्टरबा हुनुहुन्छ इन्डिया दार्जिलिङदेखि। यहाँ पास्टरबाले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो, त्यो पास्टरबाको बारेमा आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। पास्टरज्यू, जय मसीह।
जय मसीह।
पास्टरबा, तपाईँको नाम?
मेरो नाम नथानेल राई, एनबी राई हो, अनि प्रभुमा नथानेल राई।
अनि तपाईँको मण्डलीको नाम?
HPC Himalayan Pentecostal Church, Darjeeling,
दार्जिलिङको कुन ठाउँमा?
लामाहट्टा बस्तीमा।
अब पास्टरबा, तपाईँले प्रभु येशूलाई कहिले, कसरी र किन विश्वास गर्नुभयो त?
मैले 1983मा प्रभु येशू मसीह मेरो मुक्तिदाता भनेर विश्वास गरेँ। अनि धेरै सङ्घर्षपछि मैले प्रभु येशूलाई पाएँ मेरो जीवनमा। अनि यूहन्ना 3:16मा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्ने कुरा मैले विश्वास गरेँ। अनि मैले त्यही विषय लिएर मैले धेरै प्रभुलाई माया गरेँ अनि प्रभुलाई पाएँ।
तपाईँलाई कसैले सुसमाचार सुनाउनु भएको थियो कि तपाईँ आफै ट्र्याक्स पढेर विश्वास गर्नुभयो?
मैले ट्याक्स पढेर नै विश्वास गरेँ। अनि कति साथीभाइले सुनाए पनि त्यो बिचमा।
अनि कति सालमा बप्तिस्मा लिनुभयो त?
मैले विश्वास गरेको वर्ष दिनमा मैले बप्तिस्मा लिएँ 1983 साल,
तपाईँलाई अन्त्य थाहा छ? 1900 कति भन्नुभयो?
83 सालमा, 83।
1983। भनेपछि तपाईँ पास्टर सेवकाईमा कसरी आउनुभयो?
मैले त्यसरी नै मण्डलीको कतिवटा सेवाकाईमा साथ र हात दिन्थेँ र त्यसैपछि मलाई एउटा परमेश्वरको सेवाकाईमा मलाई बोलाउनु भयो र परमेश्वरको मण्डलीमा अहिले पास्टर सेवाकाई गरेको 89देखि प्रभुको सेवाकाई गर्दै आइरहेको छु।
तपाईँको मण्डलीमा कतिजना विश्वासी छ होला पास्टर?
मेरो मण्डलीमा एचपिसीमा 45देखि लिएर 50सम्म छ मेरो।
एसपिसीमा? ए, एकदमै। अनि तपाईँ यो पास्टर सेवकाई इन्डियामा गर्दाखेरि कस्तो छ त? नेपाल र इन्डिया उस्ता उस्तै हो कि केही फरक छ?
झनै झनै उस्तै उस्तै हो। अनि प्रभुको जनहरू
सेवकाई गर्न सजिलो छ कि गाह्रो छ इन्डियाको दार्जिलिङमा?
सजिलो छ, एकदमै सजिलै छ, सजिलो छैन, छैन
यस्तो सतावट, खेदो, दुःख दिने काम हुँदैन।
हजुर, भएको छैन।
अब हामी विशेष गरी तपाईँको व्यक्तिगत जीवनमा प्रभुलाई पाएपछि केही सतावट, केही खेदो, निन्दा पाउनुभयो तपाईँले?
धेरै सतावटहरू आयो।
लो भनिदिनुहोस् त यो विस्तृत रूपमा।
सतावट चाहिँ त्यसरी नै कतिवटा परमेश्वरको काममा बाधाहरू आयो, खेदो आयो। यहाँनिर हामीलाई व्यक्तिगत टर्चरहरू भयो कतिवटा कुरामा, तर पनि परमेश्वरले विजय दिनुभयो र हामीले अहिले परमेश्वर काम गरिरहेको छौँ।
ए, अनि पास्टर तपाईँले विश्वास गरेपछि के कस्तो आशिष, आनन्द पाउनुभयो त प्रभुमा?
त्यो समयहरूमा धेरै हामीलाई तकलिफ थियो, दुःख थियो अनि समस्या थियो। अर्को कुरा हामीलाई अशान्ति थियो विशेष गरेर। अनि त्यो अशान्तिबाट मैले धेरै शान्ति पाएँ, आनन्द पाएँ प्रभुमा आएपछि। र मेरो घरको परिवारमा परिवर्तन आयो, मेरो नानीहरूमा परिवर्तन आयो। अनि म जुन ठाउँमा थिएँ त्यो ठाउँबाट म एउटा उज्यालो ठाउँमा आइपुगेँ र मैले त्यो महसुस गरेँ। र मान्छेले हामीलाई गणनामा थिएनौँ हामी। जुन पहिलाको जमानामा हामी एकदमै भाङ धतुरो खाएर लापरवाही जीवन थियो हाम्रो, प्रभु परमेश्वरलाई चिनेका थिएनौँ। जब प्रभुलाई हामीले पायौँ तब साँच्ची नै एउटा ठुलो महिमा प्रशंसा गर्ने एउटा हामी त्यो उज्यालो ज्योतिमा आइपुगेको हामीले अनुभव गऱ्यौँ र धेरैभन्दा धेरै शान्ति छ अहिले।
पास्टर, अनि परमेश्वरका जनहरूलाई विभिन्न दान वरदान दिएको हुन्छ पास्टरहरूलाई पनि, होइन?
हजुर,
तपाईँलाई विशेष गरी प्रभुले के दान वरदान दिनुभएको छ त?
मलाई परमेश्वरले चङ्गाइको दान दिनुभएको छ।
चङ्गाइको दान वरदान है।
हजुर, चङ्गाइ
अनि तपाईँले प्रार्थना गर्दा अहिलेसम्म कतिजना मान्छे निको भयो त?
धेरैजना निको भयो।
अन्दाजे भन्न सक्नुहुन्छ?
हजुर, अब यति भन्न त सकिँदैन, तर 500 भन्दा ज्यादा नै।
500-600 है।
र
ए, धेरैजनाले प्रभुमा चङ्गाइ भएछन्।
हजुर
त्यस्तो डक्टरले माया मारेको मान्छे पनि निको भयो त?
हजुर एकदमै लगभग 50-60 जना भयो मारे।
कतिजना भयो होला? ओहो, डक्टरले माया मारेको 50-60 जनाले पनि जब तपाईँले प्रभुको नाउँमा प्रार्थना गर्नुभयो त्यहाँ निको भएर आए।
जो निको भएर आयो।
अनि पास्टर बा, हाम्रो अहिले देश विदेशमा नेपाली भाषी दाजुभाइहरू छन् है।
हजुर
तपाईँ इन्डियाको नागरिक भए तापनि तपाईँ पनि एउटा नेपाली भाषी दाजु हो होइन, भाइ हो।
हजुर हजुर हजुर
हामी यस्तै नेपाली भाषी दाजुभाइहरू संसारभरि छ।
हजुर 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 हजुर
इन्डियामा पनि होला लाखौँ, अनि अमेरिकामा छ, कोरियामा छन्, खाडीका मुलुकमा छन्, कोही कामको सिलसिलामा, कोही त्यहीको नागरिक भएर होइन।
हजुर हजुर
अनि यी दाजुभाइहरूलाई तपाईँ एउटा वयोवृद्ध पास्टर, परमेश्वरको दास हुनुहुन्छ, केही तपाईँले ती दाजुभाइहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। म उहाँहरूलाई प्रार्थनामा राखिदिनेछु र उनीहरूले प्रभुलाई पाउन् धेरै नेपाली जातिमा। अनि आज धेरैजना परमेश्वरको राज्यदेखि बाहिर छ, उनीहरूको लागि म प्रार्थना गर्छु र उनीहरूले एक दिन परमेश्वरको राज्यमा उनीहरू पनि आओस् भन्ने म चाहन्छु। अनि मेरो लामाहट्टामा सानो चर्च छ, अनि त्यहाँ प्रे टावर पनि मैले सुरु गरेको छु। अनि त्यो प्रे टावरबाट हामी दिनौँ प्रार्थना गर्छौँ हामी। अनि धेरै रोगी बिमारीहरू आएर त्यो प्रे टावरबाट जाति भएको छ, चङ्गाइ भएको छ। एक समय यस्तो भयो, एउटा बहिनी दिल्लीमा अपरेसन गर्नुलाई रेडी गरेको, हाम्रो प्रे टावरमा आएर जब हामीले प्रार्थना गऱ्यौँ त्यो अपरेसन गर्नु परेन, 3 लाख रुपियाँ खर्च लाग्ने अपरेसन गर्ने रेडी भइसकेको थियो, तर हामीले प्रार्थना गऱ्यौँ त्यो बहिनीको लागि, अनि प्रिस्किला बहिनीको लागि हामीले, अनि त्यो बहिनी जाति भएको छ। यस्तो अचर्य कामहरू हाम्रो प्रे टावरबाट प्रार्थनाद्वारा भइरहेको
भनेपछि तपाईँहरूले संसारभरि छरेरहेका नेपाली भाषी दाजुभाइले विश्वास गरून्, विश्वास गरेकाहरू विश्वासमा बढुन् भनेर निरन्तर प्रे टावरबाट प्रार्थना गरिराख्नु भएको छ है।
गरून्। प्रार्थना गरिदिन्छु एकदमै एकदमै।
अनि तपाईँको प्रे टावरको केही आफ्नै भवन हो अर्थात् भाडामा कसरी चलाइराख्नु भएको छ? केही प्रार्थनाको विषय छ भनिदिनुहोस् न।
होइन जो यो आफ्नै एउटा घरमा हामीले प्रे टावर सुरु गरेका छौँ, भवन छ एउटा, र त्यो प्रे टावरको लागि म सबैलाई निवेदन गर्छु प्रार्थनाको, अझै त्यहाँबाट काम परमेश्वरको महिमा अझै भएर जान सकोस् भनेर। अनि मेरो प्रे टावर नम्बर 9647785235 हो। अनि यसमा सम्पर्क गरेर कसैले प्रार्थना गरी माग्छ भने पनि हामी प्रार्थना गरिदिनेछौँ प्रे टावरमा।
अनि पास्टर अब हामी तपाईँको परिवारतिर फर्किन्छौँ होइन। तपाईँको परिवारमा कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ?
मेरो परिवारमा मेरो 7जना छोराछोरी हो, छोराछोरी 5जना छोरा 2जना छोरी।
7जना छोराछोरी। ओहो, 7जना भनेपछि आधा दर्जन कटेछ छोराछोरी।
जो मेरो कट्यो कट्यो हजुर। नाता नातिनी पनि 7जनै छ, 7जनै छ हजुर।
ए, नाता नातिनी नि पाइसक्नुभयो। अनि तपाईँ कति वर्ष हुनुभयो त?
म अहिले 60मा छु, 60 वर्ष।
60 वर्ष है। तपाईँको श्रीमती नै हुनुहुन्छ, गुरुआमा पनि
होइन, हुनुहुन्न, अहिले भर्खरै मात्रामा प्रभुको राज्यमा उहाँ फर्किनु भयो, सुत्नुभयो।
प्रभुमा सुत्नुभयो है। अनि प्रभुमा एउटा श्रीमती जानु भएपछि सेवकाईमा केही बाधा अप्ठ्यारो केही हुँदो रहेछ कि कस्तो हुँदो रहेछ? तपाईँ अनुभव भनिदिनुहोस्।
धेरै धेरै अधुरो हुँदो रहेछ हजुर, धेरै खाँचो हुँदो रहेछ, एउटा हात नभएको जस्तो हुँदो रहेछ, कतिवटा कुरामा असुविधा हुँदो रहेछ, धेरै कुरामा हजुर।
हो है, जसरी सँगै श्रीमान श्रीमती सेवकाई गरिन्छ त्यस्तो नहुँदो रहेछ है।
हजुर त्यस्तो गरिन्छ, नहुँदो रहेछ एकदमै।
अनि तपाईँको छोरा छोरीहरू सेवकाई गर्छन् कि के गर्नुहुन्छ?
जो मेरो कान्छा छोरा कलकत्तामा एजी चर्चको एसिस्टेन्ट पास्टर हो, युथहरूको बिचमा काम गरिरहनु भएको छ। अनि अरू छोराहरूले आफ्नै बस्तीको व्यवसायहरू काम गर्छन्, आफ्नो आफ्नो छुट्टिएको छन्। अनि मसँग त अहिले काइँला छोरा मात्रै छ, बुहारी छ
पास्टर, अनि तपाईँको सेवकाईको दौरान तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ होइन, यसरी तालिम सालिम लिनुको लागि तपाईँ कहाँ कहाँ पुग्नुभयो त?
हजुर। म कलकत्ता गएँ, हैदराबाद गएँ, यहाँ काठमाडौँ आएँ हजुर।
ए, इन्डिया जानुभएछ है।
म विभिन्न ठाउँमा यसरी सेवाकाईतिर गएँ, जो तालिम हजुर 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 जो पुऱ्याइरहनु भएको
हजुर हजुर, सेवकाईको लागि तालिमको लागि विभिन्न ठाउँ पुगिराख्नुहुन्छ है, परमेश्वरले पुर्याइराख्नु भएको छ। अब तपाईँले अन्तमा भनिदिनुहोस् कि हाम्रा दर्शक महानुभावहरू जो जयमसी टिभी हेरिराख्नु भएको छ, दार्जिलिङबाट अर्थात् इन्डियाबाट अर्थात् विभिन्न ठाउँबाट, यी दाजुभाइहरूलाई तपाईँले भन्न खोजेको केही छुटेको केही कुरा छ?
हजुर। मैले मेरा सम्पूर्ण दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई अनि परमेश्वरको राज्यमा उनीहरूले जसले प्रभुलाई पाउनु भएको छैन उनीहरूले परमेश्वरको राज्यमा आओस् भनेर म प्रार्थना गर्छु दिनु उहाँहरूको लागि। अनि उहाँले पनि एउटा उज्यालो ज्योतिमा फर्कुन् भनेर मेरो प्रार्थना छ उहाँहरूको लागि।
तपाईँको प्रार्थनाको विषय?
केही छ त्यस्तो व्यक्तिगत?
व्यक्तिगत मेरो जो मेरो परिवारको लागि अनि मेरो प्रेटरको लागि अनि हाम्रा सम्पूर्ण देशभरि छरिएर प्रभुको काम गर्दै गर्ने परमेश्वरको दासहरूको लागि अनि प्रार्थना गरिदिउन् भनेर मेरो माग छ।
अहिले हामी हेर्दै थियौँ हाम्रो बिचमा एनबी राई दार्जिलिङ इन्डियाबाट। उहाँ परमेश्वरको दास पास्टर हुनुहुन्छ, 60 वर्षको, र उहाँले आफूलाई प्रभुमा कसरी ल्याउनु भयो, साथसाथै प्रभुमा कसरी यी दिनहरूसम्म पुग्नुभयो भन्ने बारेमा हाम्रो जयमसीह टिभी विशेष कुराकानी गर्दै थियौँ। पास्टर, तपाईँको यो आशिषपूर्ण जीवन गएको लागि परमेश्वरले तपाईँको व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा, सेवकाईमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।